म चाहिँ यहाँनिर लोकल कुखुराको मासु पकाउँदैछु। यति धेरै छ। यो कुखुरा चाहिँ मैले किनेको होइन, मेरो घरको नाना र दाइले दिनुभएको हो सङ्क्रान्ति मनाउनलाई। कति धेरै दिइसक्नुभयो, खान नि लाज पो लाग्न थालिसक्यो मलाई त। हामी चाहिँ खाएको खाएकै केही दिन सक्यो होइन। म चाहिँ पकाउँदैछु साथीहरू। यो चाहिँ लोकल कुखुरा हो, काटेको चाहिँ मैले देखाउनु पाइनँ, नानी सुतिरहेको थियो। त्यहाँ नानी सुताउनुलाई चाहिँ दुध खुवाइरहेको थिएँ, त्यो भएर। अनि त्यसपछि यहाँनिर हाम्रो देवर बाबुलाई यता बनाउँदै हुनुहुन्छ, यो चाहिँ कलेजोहरू बनाउँदै हुनुहुन्छ। अनि त्यो भएर चाहिँ मैले देखाउन पाइनँ, यो पकाएको मात्रै मैले हजुरहरूलाई देखाउँदैछु। यहाँ टमाटर समाटर लगाएर मैले गरिसकेँ। पाक्दैछ यम्मी यम्मी। यो चाहिँ हाम्रो कान्छा बाबुले बनाइसक्नुभयो। यो चाहिँ टक्क भोलि भुट्ने हो। जाने डर लाग्दैन? नडराउ है, केही हुँदैन, म यहीँ छु। सारो त्यहीँ पहिले राख्ने ड्रमै छ। हजुर, कुखुरा उसले सबै फाले, उयो के घोप्ट्याइसक्यो कुकुरले। पाक्दैछ यम्मी तरिकाले, यम्मी यम्मी हुँदैछ। धेरै छ तर थोरै जस्तो देखिन्छ यहाँनिर साथीहरू, एकदम धेरै छ। यो चाहिँ मासु चाहिँ अब एकछिन मसला पाक्न दिन्छु, हुँदैन है। पाक्दैछ। गाउँघरमा बस्नुको फाइदा यही नै हो साथीहरू। अब गाउँघरमा आफ्नै आफैले पालेको टक्क पारेर लोकल कुखुराको मासु खान पाइन्छ। फाइदा त यही नै छ, अरू त केही छैन। फाइदा भनेको यही हो। यसमा चाहिँ अलिकति घिउ पनि लगाउनु पऱ्यो साथीहरू। यो चाहिँ मेरो माइतीको दिदीले ल्याइदिएको घिउ हो। यो बट्टाभरि थियो, अब सक्यो, अलिकति मात्रै छ। म यसमा चाहिँ मासुमा चाहिँ घिउ पनि अलिकति एड गर्छु, एक चम्ची यति लगाउँछु घिउ पनि। एकचोटि मात्रै लाउनु हुने अरे साथीहरू, त्यही भएर म दुईचोटि यसरी लगाउँछु। यो मेरो दिदीले मेरो बेबी जन्मिने बेला ल्याइदिएको हो। यो त कान्छा अँध्यारो देखिएछ। हाम्रो देवर बाबु फुर्तिलो हुनुहुन्छ यतातिर। यी हुन्छ, त्यहीँ राखिदिएको हुन्छ, बाहिर फाल्नु हुँदैन राति। म चाहिँ मासुहरू पकाउँदाखेरि मजाले फ्राई गर्छु, किनभने नत्र पाकेको जस्तो लाग्दैन। एकदम मजाले फ्राई गर्छु, नत्र पाकेको जस्तो लाग्दैन। यसमा निकाल्नु पऱ्यो, अनि त्यसपछि रस लाउनु पऱ्यो थोरै। रससँग त भात कसरी खानु र?
म यति मात्रै रस लाउँछु, थोरैमा, धेरै मात्रै लाउँदिनँ म। बरु भुटेको खाने। अब एकछिन मजाले मिलाइदिन्छु म चाहिँ। यो चाहिँ खानासँग खानुको लागि थोरै नै रस लायौँ हामी तिनजना, बाबु, म अनि बज्यू मात्रै छौँ नि त, त्यही भएर मैले थोरै नै लाएँ। अब हामी भुटेको पनि खान्छौँ। कान्छा खुट्टा खाने होइन त? कि मन पर्दैन? कान्छा एउटा खुट्टा खान्छ, म एउटा खान्छु। कता पुग्यो सर्लक्कै थियो। अब बज्यूलाई पहिले छान्नु पऱ्यो, किनभने बज्यू अलिक दाँतले हुँदैन, एउटा मासु मासु चाहिन्छ बज्यूलाई। यहाँनिर के गर्नु, गाह्रो छ हो, गाह्रो छ साथीहरू, गाह्रो छ। अब यो मासु हो कि होइन, हड्डी रहेछ। कुखुराको फेरि हड्डी हड्डी हुन्छ, मासु कसरी छान्ने? गाह्रो पो छ जिन्दगीमा। खै मासै भेट्दिनँ म, कसरी छानेर दिउँ त? हजुर? पुरै नि आयो नि 8-9 दिनमा फेरि। त छान्नै सकिनँ। हामी भुटेको पनि खान्छौँ, हामी सँगै भात पनि। ए, हाम्रो खाना तयारी भइसक्यो, अब हामी खाना खान्छौँ। यो चाहिँ फ्राई गरेको भयो लेग पिस, र त्यसपछि विङ्स भयो। अनि त्यसपछि यतातिर बज्यूले चाहिँ मासु मासु छानेर, अनि यो रस अलिक तिलिक्क देखेको छ, यो चाहिँ मैले घिउ हालेर यस्तो भएको हो। सो अब मैले चाहिँ बज्यूलाई लगेर खाना दिन्छु। अनि यतातिर हाम्रो यता देवर बाबु खाँदै हुनुहुन्छ ऊ। यतातिर हाई भनिदेऊ देवर बाबु।
हाई।
यता हुनुहुन्छ।